धेरै मानिसहरूले भन्छन् नि, या बुक किन पढ्नु पर्यो, बुक पढेर के हुन्छ, बुक पढेर धनी भइन्छ। तर उनीहरूले यो कुरा भुल्छन् कि बुक पढ्यौँ भने हामीलाई त्यो बुकले के काम गर्छ भने त्यो बुकले हाम्रो जुन दिमागमा भएको ज्ञानको समुद्र छ त्यो समुद्र एकदमै जमेको छ। यदि हामीले कन्टिन्यू बुक पढ्ने बानीको विकास गर्छौँ भने त्यो बानीले तपाईँको दिमागमा रहेको त्यो ज्ञानको समुद्र जुन बरफ झैँ जमेको छ त्यो जमेको बरफलाई हतौडा हान्ने काम गर्छ। तपाईँले कन्टिन्यू बुक पढ्नुभयो भने तपाईँको दिमागमा जमेको ज्ञानको समुद्र बिस्तारै बिस्तारै पानी हुनेछ। त्यही भएर हामीले बुक पढ्नु एकदमै धेरै महत्त्वपूर्ण छ। र नमस्ते guys, this is me Deepak Ghimire. आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ स्टुडेन्टले पढ्नै पर्ने टप 15 बुक, उत्कृष्ट ती 15 किताबहरू जुन स्टुडेन्ट लाइफमा खोजी खोजी पढ्नुपर्छ। यदि हामी लाइफमा सक्सेस हुन चाहन्छौँ, पैसा कमाउन चाहन्छौँ, ह्याप्पिनेस चाहन्छौँ र शान्ति चाहन्छौँ भने स्टुडेन्ट लाइफमा हामीहरूले पढ्नै पर्ने पहिलो किताब हो भागवत गीता। यदि हामीले भागवत गीता पढ्यौँ भने यसबाट तपाईँले आफ्नो व्यावसायिक जीवनलाई सफल पार्न सक्नुहुन्छ, यसबाट तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई सफल पार्न सक्नुहुन्छ, यसबाट तपाईँहरूले आफ्नो लाइफमा प्राप्त गर्न चाहेको कुरा जबसम्म प्राप्त गर्नुहुन्न तबसम्म त्यो कामलाई कन्टिन्यू गरिरहन यो बुकले तपाईँलाई एकदमै मोटिभेट गर्नेछ। यो बुकले तपाईँलाई आफ्नो बारेमा जानकारी दिनेछ, यो बुकले तपाईँलाई यो विश्वको बारेमा जानकारी दिनेछ, यो बुकले तपाईँलाई सक्सेस हुन सिकाउनेछ, यो बुकले तपाईँलाई केही कुरा प्राप्त गर्न सिकाउनेछ र यो बुकले तपाईँलाई खुसी हुन, शान्ति हुन सिकाउनेछ। त्यही भएर गाइज, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले भागवत गीता यो बुक किनेर खोजी खोजी पढ्नुहोस्। स्टुडेन्ट लाइफमा तपाईँहरूले पढ्नै पर्ने दोस्रो किताब हो You Can Win by Shiv Khera. यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यो बुक खोजी खोजी पढ्नुहोस्, किनकि यो बुकले तपाईँलाई जे कुरालाई पनि हामीले कसरी इच्छा गर्न सक्छौँ, त्यो इच्छाएको वस्तुलाई कसरी हामीले परिणाममा कन्भर्ट गर्न सक्छौँ र हामीहरू लाइफमा सफल हुनको लागि कसरी कडा मेहनत गर्नुपर्छ, कसरी मेहनत गर्ने, आफ्नो लाइफको लागि के कुरा ठिक हो के कुरा होइन। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यही एउटा बुकलाई एकदमै मन लगाएर पढ्नुभयो भने यो बुकले मात्रै नै तपाईँको लाइफ चेन्ज गर्न सक्छ। स्टुडेन्ट लाइफमा पढ्नै पर्ने तेस्रो नम्बरको बुक हो the secret. यो बुक किन पढ्ने त? यो बुक किन पढ्ने भने यो बुकले तपाईँको माइन्डसेटलाई तपाईँको अगाडि छरङ्ग ल्याइदिनेछ। हामीहरू लाइफमा के कुरा पाउन चाहन्छौँ तर हामीले के सोचिरहेका हुन्छौँ, हामीहरू जान खोजिरहेका हुन्छौँ यो बाटो, तर हामीहरूको मस्तिष्कले हामीहरूलाई यो बाटो तानिरहेको हुन्छ। त्यही भएर तपाईँको बाटो र तपाईँको मस्तिष्क सही दिशामा ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले the secret book किनेर पढ्नुहोस्। स्टुडेन्ट लाइफमा पढ्नै पर्ने चौथो नम्बरको बुक हो Body Language by Ellen Page. यदि तपाईँले दोस्रो व्यक्तिलाई देखेर नै उसको मनभित्रको कुरा थाहा पाउन चाहनुहुन्छ भने तपाईँले बडी ल्याङ्ग्वेज एलेन पेजको बुक खोजी खोजी पढ्नुहोस्। यो बुक तपाईँले किन पढ्ने त? यो बुक यदि तपाईँले पढ्नुभयो भने तपाईँ एउटा ग्रेट सेल्सम्यान हुन सक्नुहुन्छ। यदि तपाईँले दोस्रो व्यक्तिलाई केही कुरा मनाइरहन चाहनुहुन्छ तर त्यो व्यक्तिले के सोचिराखेको छ त्यो कुरा तपाईँलाई थाहा नहुन सक्छ, तर जब तपाईँले यो बुक पढ्नुहुन्छ तब तपाईँ दोस्रो व्यक्तिसँग कुराकानी गर्दाखेरि दोस्रो व्यक्तिको दिमागमा के कुरा चलिराखेको छ, दोस्रो व्यक्ति तपाईँसँग साँचो कुरा बोलिराखेको छ या उसले तपाईँलाई झुटो कुरा बोलिराखेको छ, यस्ता यस्तै धेरै बडी ल्याङ्ग्वेज सम्बन्धी सिक्रेट यो बुकले तपाईँलाई सिकाउनेछ। त्यही भएर तपाईँले यो बुकलाई पनि खोजी खोजी पढ्नै पर्छ स्टुडेन्ट लाइफमा। स्टुडेन्ट लाइफमा हामीले पढ्नै पर्ने पाँचौँ बुक छ बेबिलोनको सबैभन्दा धनी मानिस या रिच ड्याड पोर ड्याड। हामीहरूले यी बुकहरू किन पढ्ने त? यदि हामीले विद्यार्थी जीवनमा नै फाइनेन्सलाई म्यानेज गर्न जान्यौँ भने हामीहरूलाई भविष्यमा धेरै पैसा कमाउन र धनी हुन एकदमै सजिलो हुन्छ। यो बुकले तपाईँलाई सिकाउनेछ कि तपाईँले आफ्नो आमा बुवाले दिएको खाजा खाने पैसालाई पनि जम्मा गरेर इन्भेस्ट गरेर कुनै एसेट किनेर त्यसबाट तपाईँले कसरी धेरै पैसा कमाउन सक्नुहुन्छ। धनी हुनलाई तपाईँले लाखौँ करोडौँको जागिर नै खानुपर्छ, बिजनेस नै गर्नुपर्छ भन्ने हुँदैन। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँको बुवा आमाले तपाईँलाई टिफिन खान दिएको पैसालाई पनि तपाईँले यदि इन्भेस्ट गर्नुहुन्छ, पैसालाई खेलाउन जान्नुहुन्छ भने तपाईँ सिधै धनी हुन सक्नुहुन्छ। त्यही भएर स्टुडेन्ट लाइफमा तपाईँले बेबिलोनको सबैभन्दा धनी मानिस र रिच ड्याड पोर ड्याड भन्ने बुक खोजी खोजी पढ्नुहोस्, किनकि यो बुकले तपाईँलाई सिकाउनेछ फाइनेन्सलाई म्यानेज गर्न, पैसालाई म्यानेज गर्न र धेरै पैसा कमाउन। स्टुडेन्ट लाइफमा स्टुडेन्टहरूले पढ्नै पर्ने छैटौँ नम्बरको बुक हो तपाईँ पनि लिडर हुन सक्नुहुन्छ बाई डेल कार्नेगी। यदि तपाईँहरूले यो बुक खोजेर पढ्नुभयो भने यो बुकले तपाईँलाई के सिकाउनेछ त? यो बुकले तपाईँहरूलाई दोस्रो व्यक्तिको मन कसरी जित्न सकिन्छ र दोस्रो व्यक्तिलाई तपाईँको बोलीको थ्रु कसरी इन्फ्लुएन्स तपाईँले गर्न सक्नुहुन्छ, दोस्रो व्यक्तिलाई कसरी प्रभावित पार्ने, दोस्रो व्यक्तिलाई आफ्नो तरिकाले कसरी चेन्ज गर्ने, यस्तै यस्तै विभिन्न कुराहरू तपाईँले यो बुक पढेर थाहा पाउन सक्नुहुन्छ। र यो बुक पढ्नुभयो भने तपाईँले धेरै साथीहरू बनाउन सक्नुहुन्छ, धेरै फलोवर्स बनाउन सक्नुहुन्छ आफ्नो। त्यही भएर तपाईँले स्टुडेन्ट लाइफमा यो बुक खोजी खोजी पढ्नुहोस्। नेपालको सबैभन्दा धनी मानिस को हो? प्लिज तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोस्। स्टुडेन्ट लाइफमा हामीले पढ्नै पर्ने सातौँ नम्बरको बुक भनेको के हो भने त्यो बुकको नाम हो विनोद चौधरी। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले विनोद चौधरीको बायोग्राफी, विनोद चौधरी भन्ने बुक खोजी खोजी पढ्नुहोस्। यदि तपाईँले यो बुक पढ्नुभयो भने विनोद चौधरीले कसरी एउटा सानो बिजनेसलाई, सानो सटरमा रहेको एउटा पसललाई कसरी विश्वव्यापी रूपमा अगाडि लगे र कसरी विनोद चौधरी नेपालकै धनी मानिस बने भन्ने यस्ता विभिन्न कुराहरू, व्यवसाय सम्बन्धी कुराहरू र विनोद चौधरीको पर्सनल लाइफ सम्बन्धी कुराहरू तपाईँले यो बुक पढेर थाहा पाउनुहुनेछ। म तपाईँलाई एउटा क्वेसन राखेँ, चितवनको क्यान्सर अस्पताल बन्नुमा सबैभन्दा ठुलो योगदान कसको छ? के तपाईँलाई थाहा छ? तपाईँहरूलाई थाहा छैन भने don't worry यार, अब थाहा पाउनुहुनेछ। हामीहरूले स्टुडेन्ट लाइफमा पढ्नुपर्ने आठौँ नम्बरको बुक भनेको सोच बाई कर्ण शाक्य। तपाईँहरूले यो बुक किन पढ्ने त? यदि तपाईँहरूले यो बुक पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि चितवनको क्यान्सर अस्पताल कसरी बन्यो, एक पैसाबाट चितवनको क्यान्सर अस्पताल बनाउनमा कर्ण शाक्यको कति हात छ र कर्ण शाक्यले यो देशको लागि, यो देशको जङ्गलको लागि कति धेरै कामहरू गर्नुभएको छ र कर्ण शाक्यले आफ्नो देशको लागि कति धेरै भन्दा धेरै कामहरू गर्नुभएको छ भन्ने कुरा तपाईँले यो बुकबाट थाहा पाउनुहुनेछ र तपाईँले कर्ण शाक्यको जीवनीबारे पनि तपाईँले जान्नुहुनेछ। कर्ण शाक्यले काठमाडौँमा एउटा स्याल हिँड्ने डाँडोमा आफ्नो होटेल खोलेर कसरी उसलाई अहिले 5 स्टार होटेल बनाएर यस्तै यस्तै कर्ण शाक्यको सक्सेस स्टोरी र चितवन क्यान्सर अस्पतालको कनेक्सन बारे तपाईँले बुकबाट थाहा पाउनुहुनेछ। यो बुकले तपाईँलाई लाइफमा सक्सेस हुन एकदमै हेल्प गर्नेछ। तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यो बिल गेट्स भन्ने बुक पनि खोजी खोजी पढ्नुहोस्। बिल गेट्स बुक किन पढ्ने? यसबाट तपाईँले बिल गेट्सको सक्सेस स्टोरीको बारेमा जानकारी पाउनुहुनेछ। कसरी बिल गेट्सले आफ्नो कलेज ड्रप आउट गरेर आफ्नो बिजनेस स्टार्ट गरे र उनले बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि कति धेरै सङ्घर्ष गरे र उनले विश्वको सबैभन्दा धनी कम्पनी माइक्रोसफ्ट कसरी उसलाई स्थापना गरे र विश्वका सबैभन्दा धनी व्यक्ति बिल गेट्स कसरी बने। तपाईँले यस्तै यस्तै लाइफ चेन्जिङ कुराहरू र बिल गेट्सको बायोग्राफी तपाईँले यस बुकमा पढ्न सक्नुहुन्छ। त्यही भएर तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने बिल गेट्स भन्ने बुक पनि तपाईँले खोजी खोजी पढ्न जरुरी छ। एप्पल कम्पनीको फाउन्डर को थिए? प्लिज कमेन्ट बक्समा लेख्नुहोस्। यो त सबैलाई थाहै छ एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्स हुन् भनेर। तर कतिले स्टिभ जब्सको सक्सेस स्टोरी पढ्नुभएको छ? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले स्टिभ जब्स भन्ने बुक पनि तपाईँले खोजी खोजी पढ्नु जरुरी छ। किनभने जब तपाईँले स्टिभ जब्स बुक पढ्नुहुन्छ त्यसपछि तपाईँले स्टिभ जब्सले एप्पल कम्पनी कसरी स्थापना गरे, एप्पलको कन्सेप्ट कहाँबाट आयो, स्टिभ जब्सले आफ्नो कलेजलाई छोडेर कसरी एप्पल कम्पनी बनाए र कसरी एप्पल कम्पनी विश्वको सबैभन्दा ब्रान्डेड कम्पनी बन्यो। अहिले तपाईँसँग महँगो सामसुङको फोन होला, तर पनि तपाईँले एप्पलकै फोन किन्न धेरै मन पराउनुहुन्छ। एप्पलको ब्रान्ड बन्नुमा स्टिभ जब्सको नै हात छ। स्टिभ जब्सले नै एप्पललाई यति बहुमूल्य बनाएका हुन्। त्यही भएर तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट लाइफमा तपाईँले पढ्नै पर्छ स्टिभ जब्स। स्टुडेन्ट लाइफमा तपाईँहरूले पढ्नै पर्ने 11 नम्बरको बुक छ अल्बर्ट आइन्स्टाइन, E बराबर MC स्क्वायरका संस्थापक।
तपाईहरुले अल्बर्ट आइन्स्टाइनको बुक पढ्नुभयो भने तपाईले यसबाट थाहा पाउनुहुनेछ उनको जीवनी, उनले जीवनमा कति सङ्घर्ष गरे, उनले जीवनमा कतिवटा बिहे गरे, उनी जीवनमा कतिको भुलक्कड थिए र उनीहरूको लाइफको एकदमै फन्नी मोमेन्टहरू र उनले विज्ञानको क्षेत्रमा गरेको सबैभन्दा ठुलो फड्को र उनले यो सूत्र प्रतिपादन गर्नमा लगाएको समय र उनले नोबेल पुरस्कार पाउनुभन्दा अगाडि गरेका धेरै सङ्घर्षहरूको बारेमा तपाईँले यो बुकबाट धेरै कुराहरूको प्रेरणा पाउनुहुनेछ। त्यही भएर तपाईँले स्टुडेन्ट लाइफमा अल्बर्ट आइन्स्टाइन भन्ने बुक तपाईँले खोजी खोजी पढ्नुहोस्। स्टुडेन्ट लाइफमा तपाईँहरूले पढ्नै पर्ने 12औं नम्बरको बुक हो The Power of Your Subconscious Mind by Joseph Murphy. तपाईँहरूले स्टुडेन्ट लाइफमा आफ्नो स्टडीलाई बेस्ट बनाउन चाहनुहुन्छ, आफ्नो सबकन्सियस माइन्डको युज गरेर जिन्दगीका सबैभन्दा ठुला ठुला सपनाहरूलाई पनि तपाईँले पुरा गर्न चाहनुहुन्छ भने तपाईँहरूले अवचेतन मनको शक्ति भन्ने बुक खोजी खोजी पढ्नुपर्छ। तपाईँको मस्तिष्कमा दुईवटा कुरा हुन्छ, एउटा कन्सियस माइन्ड र एउटा सबकन्सियस माइन्ड। यो बुकले तपाईँलाई सिकाउने छ कि तपाईँले कसरी सबकन्सियस माइन्डको युज गरेर लाइफमा सक्सेस हुन सक्नुहुन्छ। हामीले जे जे कुराहरू प्रत्यक्ष रूपमा गर्छौँ त्यो हामीले कन्सियसली गरिरहेका हुन्छौँ र जे जे कुराहरू हामीले अप्रत्यक्ष रूपमा गरिरहेका हुन्छौँ त्यो कुराहरू हामीले सबकन्सियसली गरिरहेका हुन्छौँ। त्यही भएर तपाईँहरू स्टुडेन्ट लाइफमा सक्सेस हुन चाहनुहुन्छ भने, तपाईँ आफ्नो मस्तिष्कको बारेमा धेरै कुराहरू जानकारी लिन चाहनुहुन्छ भने तपाईँले तपाईँको अवचेतन मनको शक्ति भन्ने बुक खोजी खोजी पढ्नुहोस्। स्टुडेन्ट लाइफमा हामीले पढ्नै पर्ने 13 नम्बरको बुक छ Think and Grow Rich by Napoleon Hill. यदि तपाईँहरूले यो बुक पढ्नुभएको छैन भने स्टुडेन्ट लाइफमा तपाईँले यो बुक पढ्नै पर्छ। यो बुक किन पढ्ने त हामीहरूले? यो बुकले तपाईँलाई सिकाउने छ कि तपाईँहरूले सोचेर कसरी धनी हुन सक्नुहुन्छ र यो संसारका मानिसहरू कसरी धनी भए, यो संसारका धेरै मानिसहरू कसरी सफल भए, ती हजारौँ मानिसहरूको रिसर्च तपाईँहरूले यो किताबद्वारा प्रश्न थाहा पाउनुहुनेछ। यो बुकले तपाईँहरूलाई धेरै यस्ता व्यक्तिहरूको परिचय दिनेछ जुन व्यक्तिहरू जिरोदेखि हिरो भएका थिए, जुन व्यक्तिहरूको लाइफमा केही कुरा पनि थिएन, जुन माटोबाट माथि उठेर एकदमै हाई लेभलमा पुगेका थिए। ती धेरै मानिसहरूको जीवनको जुन अनुभव छ त्यो अनुभवलाई निचोरेर नेपोलियन हिलले यो बुकमा तपाईँहरूको सामु प्रस्ट्याइदिएका छन्। त्यही भएर तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने, धनी हुन चाहनुहुन्छ भने, आफूले चाहेको कुरा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले थिङ्क एन्ड ग्रो रिच भन्ने बुक खोजी खोजी पढ्नुहोस्। स्टुडेन्ट लाइफमा हामीले पढ्नै पर्ने 14औं नम्बरको बुक छ गौतम बुद्ध। गौतम बुद्धको जन्म कहाँ भएको? नेपालमा। तर गौतम बुद्धको बारेमा कसलाई थाहा छ? पक्कै पनि कम व्यक्तिहरूलाई थाहा होला। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले गौतम बुद्ध रोशन दाहालले लेखेको बुक खोजी खोजी पढ्नुहोस्। तपाईँले यो बुक किन पढ्ने त? यदि तपाईँले यो बुक पढ्नुभयो भने तपाईँले गौतम बुद्धको बारेमा सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। गौतम बुद्धले शान्तिको लागि के के कार्य गरे त्यो कुरा पनि तपाईँले जान्न पाउनुहुनेछ र तपाईँहरू लाइफमा कसरी खुसी हुने, कसरी ह्याप्पी हुने र कसरी आनन्दसँग जिन्दगी बिताउने बाँकी कुरा तपाईँहरूले यो बुक किनेर पढ्दाखेरि अझै धेरै कुराहरू तपाईँले जान्न पाउनुहुनेछ। सो गाइज, तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने गौतम बुद्ध जीवनी र दर्शन भन्ने बुक खोजी खोजी पढ्नुहोस्। स्टुडेन्ट लाइफमा तपाईँले पढ्नै पर्ने 15औं नम्बरको बुक छ विश्वको इतिहास बाई एच.जी. वेल्स। तपाईँले यो बुक पढ्नुभयो भने विश्वमा मानव जातिको विकास कसरी भयो र यसको विकासको क्रम कस्तो थियो र यो पृथ्वीलाई जोड्ने व्यक्ति को हुन्, यो पृथ्वीमा हामी यो ठाउँमा छौँ भने यो पृथ्वीमा अमेरिका भन्ने देश पनि छ भनेर कसले पत्ता लगाए, भारत भन्ने देश पनि छ भनेर कसले पत्ता लगाए, यस्ता धेरै कुराहरू तपाईँले विश्वको इतिहास भन्ने बुकमा पाउनुहुनेछ। यदि तपाईँले हिस्टोरी अफ the world भनेर युट्युबमा सर्च हान्नुभयो भने यो बुकको टोटली डकुमेन्ट्री तपाईँले 2 घन्टामा नै हेर्न पाउनुहुनेछ भिजुअलको थ्रु। त्यही भएर तपाईँहरूले यो बुक किनेर पढ्न पनि सक्नुहुन्छ र तपाईँले युट्युबमा डकुमेन्ट्री खोजेर हेर्न पनि सक्नुहुन्छ। यी त थिए गाइज स्टुडेन्ट लाइफमा हामीले पढ्नै पर्ने, एनी how जसरी पनि पढ। यदि हामीले टप 15 यी बुकहरू पढेनौँ भने हाम्रो लाइफको कुनै पनि अर्थ छैन। त्यही भएर गाइज, यदि तपाईँ लाइफमा सक्सेस हुन चाहनुहुन्छ, धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो टप 15 बुकहरू किनेर पढ्नुहोस्। तपाईँहरू स्टेसनरीमा जानुहोस्, यो बुकहरूको लिस्ट बनाउनुहोस् या स्टेसनरीबाट किन्नुहोस् या त तपाईँले दराज अनलाइनबाट तपाईँहरू डाइरेक्ट यी 15वटा बुकहरू अर्डर गर्न सक्नुहुन्छ। हवस् त गाइज, आजलाई यति नै। तपाईँहरूलाई नेक्स्ट भिडियो कुन टपिकमा प्राप्त गर्न चाहनुहुन्छ, प्लिज तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र जाँदा जाँदै घिमिरे दीपक युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै खालको मोटिभेसनल भिडियोहरू र यस्तै खालको एजुकेसनल भिडियोको लागि। हवस् त guys, see you next video.